जय श्री हरि, जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। अब आज हजुरहरू समक्षमा फाल्गुन शुक्ल पक्षमा पर्ने एकादशी आमलकी एकादशीको पूरा कथा कहिन्छ। अरू केही नसके तापनि आजको पावन दिनमा पूरा आमलकी एकादशीको व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हजुरहरूले प्रार्थना पछाडि पुरा व्रतकथालाई श्रवण गर्नुहोला। सबैभन्दा अगाडि यहाँ मान्धाताले प्रश्न सोध्नु भएको छ, वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन् मम ईदृग्व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। मान्धाताले प्रश्न गर्नुभयो, हे ब्रह्मयोने अर्थात् ब्रह्माका पुत्र, हे महाभाग अर्थात् भाग्यशाली, हे ब्रह्मन, यदि तपाईको मेरा उपर दया छ भने यस्तो व्रत बताइबक्सियोस् प्रभु जसले मेरो कल्याण होस्। त्यस पछाडि वशिष्ठ मुनिले अगाडि गएर भन्नुहुन्छ, सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूत फलप्रदम्। सबै प्राणीहरूलाई फल दिने व्रतहरूमध्ये अति नै उत्तम रहस्य र इतिहास सहितको व्रत म तपाईलाई बताउँदैछु अहिले, तर हजुरले ध्यानपूर्वक श्रवण गर्नुपर्दछ। हे राजन, ठुला ठुला पापहरूलाई पनि नाश पार्ने अनि सारा मोक्ष चाहने जनलाई मोक्ष दिने तथा 1000 गोदानको फल दिने आमलकी एकादशी यानि कि आमलकी नामको एकादशीको व्रत रहेको छ। अब म यसैको बारेमा यो पुरानो इतिहासको वर्णन गर्दछु, पुरानो कथाको वर्णन गर्दछु। जसरी हिंसामा लागि परेको व्याधाले पनि मुक्ति पाएको थियो। वैदिशम नाम नगरम हृष्टपुष्ट जनाकुलम। कुनै समयमा हृष्टपुष्ट जनताहरूले भरिएको अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्णले शोभिएको वैदिश नाम गरेको नगर थियो। भनेको धेरै धेरै जनताहरू भएको, जनता पनि इमान्दार धर्मात्मा जनताहरू भएको वैदिश नाम गरेको नगर थियो। हे नृपशार्दूल, राजाहरूमा श्रेष्ठ मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो त्यो नगरमा। त्यो नगर सधैँ वेद ध्वनिले गुन्जायमान अत्यन्त राम्रो थियो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्ने कोही पनि थिएन। त्यस नगरमा सोमवंशी शशबिन्दु नामको अत्यन्त विख्यात राजा अघि नै भएका थिए। पछि त्यसैको वंशमा सत्य प्रतिज्ञ अत्यन्त धर्मात्मा चैत्ररथ नाम गरेको राजा हुँदा भए। त्यस राजा यानि कि ती राजामा 10,000 मत्ता हात्तीको बल थियो। ती राजा शस्त्रको अनि अस्त्रको ज्ञाता थिए, यानि कि शस्त्र अस्त्रमा पारङ्गत लक्ष्मीवान ऐश्वर्यशाली ती राजा थिए। हे राजन, धर्मात्मा तथा धर्म जान्ने तिनले पृथ्वीमा शासन गर्दाखेरि अर्थात् ती राजाले राज्य प्रशासन गर्दा कहीँ पनि कृपण व्यक्ति र निर्धन व्यक्ति देखिँदै देखिँदैन थिए। सर्वत्र कुशल कल्याणकारी, सर्वकल्याणकारी, सबैमा आरोग्यता अनि सबैमा सुख शान्ति र समृद्धि विद्यमान थियो, सबैतिर राम्रो थियो। विष्णु भक्तिरता लोकास तस्मिन् पुरवरे सदा हर पूजारता शैव राजा चापि विशेषत। त्यस श्रेष्ठ नगरमा जनताहरू सधैँ भगवान श्री हरि विष्णुको भक्तिमा रत रहन्थे। यानि कि कतिले भगवान भोलेनाथको पूजा गर्थे, कतिले भगवान श्री हरि उनी श्रीमन नारायण उनी भगवान श्री हरिको पूजा गर्थे। राजा पनि विशेष गरेर पूजा पाठ नै गर्ने गर्थे। द्वादशी विद्ध कृष्ण पक्षको एकादशीमा वा शुक्ल पक्षको एकादशीमा त्यहाँ जनताहरू व्रत बस्थे। उनीहरूले व्रतमा खान नहुने चिजहरू खाँदैनथिए। त्यस दिन सबैजना काम धन्दा छोडेर भगवान हरिको भक्तिमा नै लागि परिरहेका हुन्थे। हे श्रेष्ठ राजा, सुखी सम्पन्न ती हरिभक्तिमा लागेका जनहरूको यस्तै प्रकारले धेरै वर्षहरू बिते। यस्तै तरहले रहँदा बस्दा कुनै समयमा फाल्गुनको शुक्ल पक्षमा पर्ने आमलकी नामले पुकारिने पुण्यै पुण्यले भरिएको द्वादशी विद्ध आमलकी एकादशी आयो। हे नृप, हे विभो, त्यो एकादशी पाएर बालकदेखि बुढासम्मका सबै जनता खुसी थिए। सबै मनुष्यहरूले नियमपूर्वकको उपवास बसे। महाफलम व्रतम ज्ञात्वा स्नानं कृत्वा नदी जले तत्र देवालये राजा लोकयुक्तो महाप्रभुः पूर्णकुम्भ मवस्थाप्य छत्रोपानः संयुतं पञ्चरत्न समायुक्तं दिव्यगन्धादिवासितम्। ठूलो फल दिने यानि कि धेरै राम्रो फल दिने व्रत जानेर सबैले नदीको जलमा स्नान गरे, यानि कि नदीमा गए स्नान गर्नका लागि। त्यही नदी तटमै रहेको एउटा अमलाको वृक्ष थियो। त्यही अमलाको रुख भएको ठाउँमा त्यहाँ मन्दिर पनि थियो। मन्दिरमा महाशक्तिशाली राजा पनि जनताहरूकै साथमा गए, यानि कि त्यो नदीको छेउमा अमलाको रुख अनि त्यही मन्दिर, त्यस्तो पवित्र ठाउँमा राजासहित सबै जनताहरू सेवा गर्नका लागि गए। त्यहाँ छाता जुत्ता सहितको पूर्ण कुम्भ त्यहाँ छाता जुत्ता सहितको पूर्ण कुम्भ कलश थापेर पूजा गरे अनि अर्घ्यौतामा पञ्चरत्न सहित दिव्य सुगन्धित चन्दनले मगमगाउने अर्घ्य दिए। त्यो समयमा यानि कि गमगमाउने अथवा राम्रो प्रकारको सुगन्धित अर्घ्य उठाए र उठाएर भन्न लागे, हे ब्रह्माबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश पार्ने हे धात्री, हे आमलकी, तपाईलाई नमस्कार छ। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। मेरो यो अर्घ्यलाई स्वीकार गरिबक्सियोस् भन्दै अर्घ्य दिए। र आमलकी एकादशीको दिनमा अमलामा यसरी नै तपाई हामीले पनि अर्घ्य दिनु यो राम्रो हुन्छ। हे धात्री, तिमी ब्रह्मस्वरूपा हौ, तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हौ, मेरो यो प्रदक्षिणा कार्यले सबै पाप हर्नेवाली हौ भनेर तीनपल्ट प्रदक्षिणा गर्नुपर्दछ। त्यहाँ त्यसरी पूजा गरेर सबैजना आफ्ना भक्ति अनुसार जागराम गरिरहेका थिए। त्यही समयमा नै त्यहाँ एउटा व्याधा आइपुग्यो। व्याधा क्षुधाश्रम परिव्याप्तो महाभारेण पीडितः कुटुम्बार्थं जीवघाती सर्वधर्म बहिष्कृतः। त्यो व्याधा भोक प्यास र थकाइले व्याकुल भएको थियो र भारी उनी अत्यन्त भोक प्यासले पीडित भइरहेका थिए। जहान परिवारका लागि प्राणी मार्ने त्यो सारा धर्मबाट बहिष्कार गरिएको थियो। भोकले व्याकुल भएको त्यो व्याधाले त्यहाँ आमलकीको जागरण र बत्तीहरूले जगमगाएको त्यो ठाउँ देख्यो। त्यो व्याधा त्यहीँ नै थुचुक्क बसेछ। ल हेर्नु, त्यही बत्ती बलेको ठाउँमा त्यहीँनिर बस्यो। क्या हो यस्तो यो भन्ने ठानेर अत्यन्तै आश्चर्यचकित पनि भयो। अनि उसले त्यहीँ रहेको सिँगारेको कलश पनि देख्यो। तब भगवान दामोदरलाई पनि देख्यो। भगवान दामोदरको स्थापना गरिएको थियो, सबै भक्तहरूले गरेका थिए, त्यो पनि देख्यो। अनि उसले अमलाको रुख पनि देख्यो र त्यहाँ रहेका बलेका बत्तीहरू पनि देख्यो। अनि मानिसहरूले पढिरहेको भगवान श्रीहरि विष्णुको कथा पनि सुन्दो भयो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्म्य उसले सुन्दो भयो। हेर्नु, एकादशीको महात्म्य भइरहेको थियो, मजाले बस्यो, मजाले आनन्दले उसले सुन्यो। त्यस्तो झिलिमिली बत्ती पूजा आजा कथा कीर्तन सुन्दा र हेर्दा आश्चर्यचकित भएका उसको जागाको जागै त्यो रात छर्लङ्गै बित्यो। त्यसरी हेरेको छ, रातभरि भक्तहरूले कीर्तन गरेका छन्, कथा भनेका छन्, भजन गाएका छन्, त्यो सबै हेरिराखेको छ। त्यसरी नै उसको रात्रि बित्यो। ततः प्रभात समये विविसुर नगरम जनाः व्याधोपि गृहमागत्य बुभुजे प्रीतमानस। तब बिहान भयो। बिहान भइसकेपछि त्यहाँ आएका जनहरू नगरका घर घरमा पसे, यानि कि अब बिहान भइसकेपछि त गए नि त व्रत सकेर। त्यो व्याधा पनि घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसका बाद निकै समय बितेपछि त्यो व्याधा मर्दो भयो। एक समयमा अब सबैको मृत्यु त सब हुन्छ नि, यो मृत्यु ध्रुव सत्य कुरा हो, उसको मृत्यु भयो। त्यो एकादशीमा भोकै बसेको प्रभावले र रातभरि जागै रहेको कारण अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त एकदम ठूलो राज्यलाई प्राप्त गर्दो भयो। त्यस राज्यको राजधानी जयन्ती नामको नगरी थियो र त्यही त्यो विदुरथ नामको राजा भएर बस्न पायो। ऊ विदुरथ नाम गरेको राजाको रूपमा फेरि जन्मियो अर्को जन्ममा। त्यसपछि त्यो राजा विदुरथले वसुरथ नाम गरेको छोरो पनि प्राप्त गर्यो। त्यो वसुरथ पनि अत्यन्त बलियो थियो। चतुरङ्गिणी सेनाले युक्त भएको धन धान्यले टन्न रहेको छँदो निर्भय भएर 10,000 गाउँको शासन गर्दथ्यो। त्यो वसुरथ राजा तेजले सूर्य समान र कान्तिले चन्द्रमा समान प्रभा भएको थियो। यस्तै प्रकारले अनि पराक्रममा भगवान श्रीहरि विष्णु बराबर थियो र क्षमा गर्नमा पृथ्वीको समान थियो। अनि अत्यन्त धर्मात्मा, साँचो बोल्ने र भगवान श्रीहरि विष्णुको भक्तिमा तत्पर रहन्थ्यो। त्यो अब यसरी रहन्थे भनेर भन्नु पर्यो। राजा थिए उनी। राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने भएपछि अनि काम गर्न जान्ने, प्रजाको पालनमा तत्पर रहनेवाला भए। अनि शत्रुको घमण्डलाई चुर पार्ने ती राजा अनेक प्रकारका यज्ञहरू पनि गर्ने गर्दथे। ती राजाले आफू राजा भइसकेपछि अब उनले पुरै यज्ञहरू पनि गर्न लागे। अनि ऊ सधैँ ती राजा नाना प्रकारका दानहरू पनि गर्ने गर्थे। एकपल्ट ती शिकार खेल्न गएको त दैववशले बाटो बिर्सिएछन्। अब कहाँ गइयो गइयो उनलाई त्यस्तो भयो। तब उस राजालाई त्यस जङ्गलमा दिशा विदिशाको ज्ञान भएन त त्यो बाक्लो वनमा पुरपुरामा यहाँ दुवै हात लगाएछन् र टुक्रुक्क बसेछन्। आफू बसे। असाध्यै भोकाएका ती राजा त्यसरी बसेका थिए। त्यसै समयमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको समूह त्यहीँनेरि आइपुग्यो। जहाँ शत्रुको बल हल गर्ने ती राजा बसेका थिए त्यहीँ ती म्लेच्छहरू आए। तब राजाले बैरी ठानेर सधैँ सताइएका ती म्लेच्छहरूले धेरै दाता ती राजालाई वरिपरिबाट घेरे। अब वरिपरिबाट ती राजालाई घेरेर खडा रहे र हाम्रा पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार भन्न थाले। यसले हाम्रा पूर्वज पिताहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, भान्जाहरू, मामाहरू सबैलाई मारेको छ। कतिलाई आफ्नो घर गाउँबाट निकालिदिएको छ। निकालिएका हामीहरू चारैतिर तितरबितर भएका हौँ र हामी यहाँ आएका छौँ। आज यिनै राजाका पिताहरूले पनि अगाडि यसै गरे, यसले पनि यसै गर्यो, यसलाई मार्नुपर्छ भने। कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर तितरबितर भएका छौँ। यति भनेर ती सबै त्यहाँ ती राजालाई मार्नका लागि तम्सिए, सबै हात हतियार लिएर। त पासहरूले, पट्टिसहरूले, खड्गहरूले, धनुषमा चढाएका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट घेरेर ती राजालाई मार्न तत्पर भए। राजाका उप सबै प्रकारका शस्त्र प्रहार गरे, तर ती शस्त्रहरू ती राजाको शरीरमा प्रवेश गर्न पाएनन्, अर्थात् ती शस्त्रहरूले छुँदै छोएनन्, बल्कि ती शस्त्र समूहहरू आफै नष्ट भए र ती म्लेच्छ पनि मरेका जस्ता भएर लठ्याङ्ग्रिए अरे त्यहीँनेरि। हेर्नु, यो व्रतको प्रभाव थियो। त्यहाँ ती शत्रुहरू आफू उभिएको ठाउँबाट एकदम एक पाइलो पनि चल्न सकेनन्, यसरी बताइएको छ। होस हराएका ती सबैको शस्त्रहरू कच्याक कुचुक भए आफै। जो शत्रुहरू तिनलाई मार्न आएका थिए ती सबै निन्यौरा भए। त्यसै समयमा नीति राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभिएकी दिव्य बासना आउने चन्दन शरीरमा पोतेकी राम्रा राम्रा गहना गुरियाले झकिझकाउ भएकी एउटी स्त्री प्रकट भई। ती स्त्री राम्रा राम्रा माला र वस्त्र लगाएकी थिइन्। क्रोधले आँखी भुइँ टेडिएकी उनका दुवै आँखाबाट झिल्काहरू झिलझिल निक्लिरहेका थिए। मुखबाट वार वार आगो उकेलिरहेकी थिइन्। ती त्यस्तै प्रकारकी स्त्री प्रकट भइन्। दोस्रो कालरात्रि जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाई लागेकी छँदी क्रोधले बङ्गारा किटकिट्याउँदै ती अत्यन्त दुखी म्लेच्छहरूलाई मार्न, एकदम मार्नका लागि तीतिर दौडिन्।
ती लुटाहा कर्म गर्ने म्लेच्छहरूलाई तिनले जब मारिदिन् त त्यस पछाडि राजा बेहोसीबाट बिउजे। अघि बेहोस भएका थिए, अब होस आयो। त्यो अत्यन्त अद्भुत आश्चर्य राजाले देखे। ती मारिएका म्लेच्छ समूहलाई देखेर ती राजा तब अत्यन्तै रमाए र सोच्न लागे कि यहाँ मेरा अत्यन्त यी बैरी म्लेच्छहरूलाई कसले मारिदियो होला, हाम्रो हित चाहने कसले यस्तो राम्रो महान कर्म गर्यो। राजा यस्तो सोच्दै थिए, त्यसै बेला कसैले अशरीरी बाणी बोल्यो, यानि कि मान्छे कोही छैन तर त्यस्तो बाणी सुनियो। कस्तो बाणी? तम स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोपि द्वितीयकः। आश्चर्य मान्दै टोल्याएका राजा ती राजालाई देखेर त्यो आकाशवाणीले भन्यो, केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन। त्यस वनबाट त्यसरी कुशलतापूर्वक त्यस्तो प्रकारको आवाज आइसकेपछि अब यी राजाले आफूले माने, पक्कै पनि भगवानले मलाई रक्षा गर्नुभएको हो। अब त्यस पछाडि उनी कुशलतापूर्वक त्यस पछाडि घरमा आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताका राजाले शासन गरे झैँ अब पृथ्वीमा राज्य गरे। वशिष्ठले भन्नुभयो, त्यसकारण हे राजन, जो उत्तम मनुष्यहरू आमलकीको व्रत गर्दछन् ती जनहरू मृत्यु पछाडि सरासर वैष्णव लोकमा जान्छन्। यस बारेमा कुनै पनि विचार्नुपर्ने कुनै पनि काम छैन। त्यसैले आमलकी एकादशीको यति ठुलो महत्त्व छ। यसरी यहाँनिर बताउनु भएको कथा हामीले पनि हजुरहरूलाई यथामति विस्तार गऱ्यौँ। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै म आज्ञा चाहन्छु। जय।